नकारात्मक पात्र र प्रवृत्तिहरू सतहमा आउने, हाबी हुने, सकारात्मक पात्र र प्रवृत्तिहरू इमान र निष्ठाको आफ्नो पेसा र व्यवसाय गर्नेहरू किन किनारामा परिरहेछन्, किन त्यस्तो भइरहेछ, यस्तो अवस्था किन सिर्जना भइरहेको छ भन्ने कुरामा पनि हाम्रो साहित्यको कलम त्यतातिर डोरिनु पर्ने हो कि जस्तो पनि मलाई लाग्न थालेको छ। त्यस कारणले गर्दाखेरिमा हामीले चाहना त गर्छौँ, कामना त गर्छौँ, नबिग्रियोस् नहोस् त भन्छौँ, तर पनि के त भने त्यसलाई मार्गदर्शन गर्ने गरेर, त्यसलाई डोर्याउने गरेर हामीले कसरी आफ्नो भूमिका निर्वाह गर्ने, जुनसुकै क्षेत्रमा सकारात्मक नकारात्मक दुवै प्रवृत्तिका मान्छेहरू छन्, त्यो सकारात्मक प्रवृत्तिका मान्छेहरूलाई कसरी एकताबद्ध गर्ने र कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले कसरी ध्यान पुर्याउने होला भन्ने विषय पनि साँच्चीकै चिन्ताकै विषय अहिले बनिरहेको जस्तो मलाई लाग्छ। र हामी त्यसरी जुन आदर्श, जुन निष्ठा, जुन उसका साथ राजनीतिमा हामी समाहित भयौँ, आयौँ र आज आउँदाखेरि किन राजनीति भन्दाखेरि सबैले नाक खुम्च्याउने विषय बन्दैछ। आखिर राजनीति त देशको मूलनीति हो, यो माउनीति हो, यो मूलनीति माउनीति नसच्चिकन, यो नसुध्रिकन अरू सबै तमाम हामीले क्षेत्र सुधार्छौँ भनेर पनि त सम्भव छैन। त्यसकारण यसलाई कसरी सुधार गर्ने, कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी सबैले घोत्लिएर सोच्नुपर्ने हो कि हिजो जुन ढङ्गले समाज परिवर्तनमा तपाईँहरूले हामीलाई हात समाएर डोराउन सिकाउनु भयो, डोराएर अगाडि बढाउनु भयो, त्यसै गरेर आज साँच्चीकै मान्छेहरू जुन ढङ्गले स्खलित हुन खोज्दैछन्, जुन ढङ्गले समाज भ्रष्टीकरणमा जान खोज्दैछ, जसरी नकारात्मक तरिकाले समाज अगाडि बढ्न खोज्दैछ, त्यो समाजलाई सही ट्र्याकमा डोराउने जिम्मेवारी पनि फेरि पनि हाम्रो सकिएको छैन है। साहित्यिक क्षेत्रमा लाग्नुभएका साहित्यका अग्रज व्यक्तित्वहरू त तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूभन्दा पछिल्लो पुस्ता पनि छ, त्यो पुस्तालाई कसरी हामीले प्रेरित गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा पनि सोच्नुपर्छ कि भन्ने मेरो एउटा एकदमै विनम्रतापूर्वक मेरो यो आग्रह छ। पुरस्कार वितरण गर्छौँ, अरू विभिन्न क्रियाकलाप गर्छौँ, सबै क्रियाकलाप गर्ने बेलामा साहित्यिक पत्रकारहरूलाई पनि केन्द्रबिन्दुमा जुन राख्ने भन्ने जुन सुझाव गर्नुभएको छ त्यसलाई मैले अत्यन्तै सकारात्मक ढङ्गले लिन्छु र आगामी दिनमा त्यो कुरालाई एउटा पुरस्कार वितरणका कुरा हुन् अथवा अनुदानका कुरा हुन् अथवा अरू के गर्न सकिन्छ ती गर्ने कुरालाई अलि विशेष ध्यान दिनेछु भन्ने कुरा पनि यहाँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिलेको युग वास्तवमै भन्ने हो भने सूचना र प्रविधिको युग र हामी साहित्यिक पत्रकारिताको क्षेत्रमा काम गरिरहेका छौँ, साहित्यको क्षेत्रमा काम गरिरहेका छौँ र यो साहित्यलाई पनि अब सूचना र प्रविधि मैत्री बनाउन जरुरी छ भन्ने मलाई लाग्छ। र हिजो जसरी हामीले कोरेर कागज कलम होइन हार्ड कपीहरू बोकेर, किताबहरू बोकेर, पत्र पत्रिका बोकेर जसरी हामीले पढ्यौँ, तर आज आउँदाखेरिमा समाज वास्तवमै भन्ने हो भने सूचना र प्रविधिले धेरै अगाडि गएको छ र हामीले बोलेका कुरा, हामीले दिने सकारात्मक नकारात्मक जुनसुकै सन्देश पनि एकैछिनमा देशव्यापी मात्र नभएर विश्वव्यापी हुने स्थिति बनिराखेको छ। त्यस कारणले गर्दा यस्ता सकारात्मक सबै कुराहरूलाई र साहित्यिक पत्रकारिताले पनि सूचना र प्रविधिलाई कसरी अवलम्बन गर्ने, सूचना र प्रविधिको माध्यमबाट साहित्यिक पत्रकारिताको क्षेत्रलाई कसरी उजागर गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा पनि अलि विशेष ढङ्गले ध्यान दिन आवश्यक छ।